10 बजे 10 खबरमा तपाईलाई स्वागत छ। सबैभन्दा पहिले मुख्य मुख्य खबर। असार महिनामा मात्रै सरकारी ढुकुटीबाट 2 खर्ब 27 अर्ब रुपैयाँ खर्च। भगवती न्यौपाने सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रीमा नियुक्त। बीमा प्राधिकरण अध्यक्ष ओझामाथि छानबिन गर्न समिति गठन। दुर्लभ सुनौलो तोपचराको सङ्ख्या घट्यो। पूर्वी तराईमा मनसुन थप सक्रिय हुन थाल्यो। मध्य प्रदेशमा पनि पानी पर्ने सम्भावना। काठमाडौँमा जग्गाको भाउ सबैभन्दा धेरै एक आनाको 50 लाख रुपैयाँ। पाटन अस्पताल 1200 शय्या क्षमतामा विस्तार हुँदै। अमेरिकी भन्सार करका बावजुद पनि चीनको अर्थतन्त्रमा वृद्धि। र युक्रेनलाई अत्याधुनिक हतियार पठाउने अमेरिकी राष्ट्रपति ट्रम्पको घोषणा। 10 बजे 10 खबरमा अब खबरको सिलसिला विस्तारमा। असार महिनामा मात्रै सरकारले 2 खर्ब 27 अर्ब रुपियाँ भन्दा धेरै खर्च गरेको छ। चालु आर्थिक वर्षको अन्तिम महिना असारमा सरकारले अर्बौं रकम खर्च गरेको हो। सरकारी खर्चको हिसाब किताब राख्ने महालेखा नियन्त्रण कार्यालयको तथ्याङ्क अनुसार असार 1 गतेदेखि 30 गतेसम्म अर्थात् 30 दिनमा सरकारले 2 खर्ब 27 अर्ब बजेट खर्च गरेको हो। असारमा गरिने ठूलो खर्चमाथि अर्थविदले प्रश्न उठाउँदै आएका छन्। असार महिनामा मात्रै सरकारले चालु शीर्षक अर्थात् कर्मचारीको तलब भत्ता गोष्ठीमा 1 खर्ब 25 अर्ब सकेको छ। यस्तै पुँजीगत शीर्षकमा सरकारले 70 अर्ब 46 करोड भन्दा धेरै रकम खर्च गरेको हो। तत्कालीन अर्थमन्त्री वर्षमान पुनले 18 खर्ब 60 अर्ब बजेट ल्याउनु भएको थियो। सरकारले अहिलेसम्म कुल बजेट 15 अर्ब खर्च गरेको छ। तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले बजेट ल्याएको थियो। त्यसको कार्यान्वयनको जिम्मेवारी सत्ता समीकरणमा आएको फेरबदलका कारण केपी शर्मा ओली नेतृत्वको सरकारले पाएको हो। वर्तमान काङ्ग्रेस एमालेको सरकार गठन भएको एक वर्ष भइसकेको छ, तर जन आकांक्षा अनुरूप काम हुन सकिरहेको छैन। चालु आर्थिक वर्ष भोलिदेखि सकिँदैछ। पर्सि बिहिबारदेखि नयाँ आर्थिक वर्ष अर्थात् 2082-83 को बजेट कार्यान्वयन सुरु हुनेछ। यसका लागि गएको जेठ 15मा उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले 19 खर्ब 64 अर्ब रुपैयाँ बराबरको बजेट ल्याउनु भएको छ। बजेट सङ्घीय संसदबाट पारित भइसकेकाले पर्सिदेखि कार्यान्वयनमा लैजान सरकारलाई कुनै अप्ठ्यारो छैन। सरकारले साउन 1 गतेदेखि बजेट कार्यान्वयनमा लगेर आर्थिक गतिविधि विस्तार, निजी क्षेत्रको लगानी वृद्धि, रोजगारीको अवसर वृद्धि, पूर्वाधार योजना निर्धारित समयमै सम्पन्न हुने सहित 6% आर्थिक वृद्धि हासिल गर्ने लक्ष्य राखेको छ। स्पेनमा सम्पन्न संयुक्त राष्ट्रसङ्घीय सम्मेलनमा सहभागी गराउन भनेर नेपालबाट असम्बन्धित व्यक्तिहरूलाई लगिएको भनिएको घटना छानबिन गर्न समिति गठन भएको छ। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी होबिन्द्र बोगटीको नेतृत्वमा छानबिन समिति गठन भएको हो। बोगटीको नेतृत्वमा सीआईबी र मानव बेचबिखन अनुसन्धान ब्युरोका सदस्य रहने गरी 6 सदस्यीय समिति बनाइएको छ। हिजो गृहमन्त्री रमेश लेखकले गृह सचिव गोकर्णमणि दुवाडी र आइजिपी दीपक थापालाई स्पेन प्रकरणबारे छानबिन गर्न निर्देशन दिनुभएको थियो। प्रधानमन्त्री केपी शर्मा ओली असार 14 गते स्पेन भ्रमणमा जानुभएको थियो। उहाँ सहितको प्रतिनिधि मण्डल असार 20मा स्वदेश फर्किएको थियो। तर स्पेन भ्रमणमा गएकाहरूमध्ये कतिपय स्वदेश नफर्किएको भनेर समाचार आइरहेका छन्। यसबारेमा संसदमा पनि प्रश्न उठेको छ। राष्ट्रिय सभा सदस्य भगवती न्यौपाने सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रीमा नियुक्त हुनुभएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा आज राष्ट्रपति रामचन्द्र पौडेलले न्यौपानेलाई सामान्य प्रशासन मन्त्रीमा नियुक्त गर्नुभएको हो। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले आजै बिहान पदबाट राजीनामा दिनुभएको थियो। 78 लाख रुपैयाँ घुस प्रकरणमा मुछिएका उहाँले पदबाट राजीनामा दिनुभएको हो।
योग्यताबारे विवाद भएपछि बीमा प्राधिकरणका अध्यक्ष शरद ओझामाथि छानबिन गर्न समिति गठन भएको छ। समिति गठन भएसँगै ओझा प्राधिकरणको अध्यक्षबाट निलम्बनमा परेका छन्। हिजो बसेको मन्त्री परिषद बैठकले ओझामाथि छानबिन गर्न समिति बनाएको हो। पूर्व न्यायाधीश कृष्ण गिरीको नेतृत्वमा गठन भएको 3 सदस्यीय समितिलाई एक महिनाको समयावधि दिइएको छ। छानबिन समिति गठन भएपछि यस्तो अवधिभर अध्यक्षको पद निलम्बन हुन्छ। छानबिनबाट दोषी ठहरिएमा ओझा पदबाट बर्खास्त हुनेछन्। ओझालाई सरकारले गएको फागुनमा प्राधिकरण अध्यक्षमा नियुक्त गरेको थियो। ओझासँग प्राधिकरणका लागि आवश्यक पर्ने भन्दा फरक योग्यता रहेको, बीमा ऐनले तोकेको विज्ञता नभएको र अनुभव सम्बन्धी कागजात सही नभएको भन्दै सर्वोच्च अदालतमा रिट परेको थियो। नेपाल बीमा प्राधिकरणले अध्यक्ष पदबाट ओझा निलम्बित भएपछि अध्यक्षको जिम्मेवारी अर्थ मन्त्रालयका सहसचिव सेवन्तक पोखरेललाई दिइएको छ। कञ्चनपुरको शुक्लाफाट राष्ट्रिय निकुञ्जमा पाइने दुर्लभ सुनौलो तोपचराको संख्या घटेको छ। नेपाल पंक्षी संरक्षण सङ्घ BCN को आयोजना तथा शुक्लाफाट राष्ट्रिय निकुञ्जको सहकार्यमा 5 दिनसम्म गरिएको गणनामा विगतका तुलनामा तोपचराको संख्या घटेको पाइएको हो। नेपाल पंक्षी संरक्षण सङ्घका चराविज्ञ हिरालाल गडौराका अनुसार 5 दिनसम्म गरिएको गणनामा चराको संख्या 184 रहेको पाइएको छ। गएको वर्ष गरिएको गणनामा तोपचराको संख्या 213 रहेको थियो। घाँसे मैदानको विनाश नै सुनौलो तोपचरा घट्नुको मुख्य कारण रहेको चरा विज्ञ गडौराले बताउनुभयो। उहाँका अनुसार घाँसे मैदानमा रहेका रुख र घाँसमा तोपचराले गुड लगाउने गर्छ। संरक्षण क्षेत्र बाहिर घाँसे क्षेत्र नासिँदै गएको छ। 305 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको निकुञ्जमा सुनौलो तोपचरासँगै 400 बढी प्रजातिका चरा पाइन्छन्। सुनौलो तोपचराले आहारका लागि निकुञ्ज नजिकका किसानका खेतसम्म पुग्ने गरेका छन्। तर खेतबालीमा विषादीको प्रयोग हुन थालेपछि चराले विषादी प्रयोग गरिएको अन्नबाली खाँदा मर्ने गरेका चराविज्ञ गडौराले बताउनुभयो। निकुञ्जका संरक्षण अधिकृत पुरुषोत्तम वागले बसाइसराईका कारणले पनि तोपचराको संख्या घटेको हुन सक्ने बताउनुभयो। उहाँका अनुसार सुनौलो तोपचरा तराई क्षेत्रमा मात्र पाइने चरा हो। नेपालमा छातीकाले तोपचरा, धर्के तोपचरा, बया तोपचरा र सुनौलो तोपचरा गरी 4 प्रजातिका पाइन्छन्। सुनौलो तोपचरा विश्वमै दुर्लभ सङ्कटापन्न अवस्थामा रहेको छ। सन् 1996मा निकुञ्जमा सुनौलो तोपचरा पहिलो पटक देखिएको थियो। त्यसपछि निकुञ्जले नियमित रूपमा यसको संरक्षण गरी तथ्याङ्क सङ्कलन गरिरहेको छ। किसानको साथीका रूपमा रहेको सुनौलो तोपचराले किराफट्याङ्ग्रा खान मन पराउँछ। पर्याप्त पानी नपरेर रोपाई प्रभावित भएको पूर्वी तराईमा मनसुन थप सक्रिय हुन थालेको छ। झापा, मोरङ लगायतका जिल्लामा पानी पर्न थालेको र बिस्तारै मध्य प्रदेशमा पनि पानी पर्ने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाका मौसमविद डेभिड ढकालले जानकारी दिनुभयो। पूर्वी क्षेत्रमा मनसुनी न्यूनचापीय रेखा सरदर स्थानभन्दा उत्तरतर्फ सरेकोले वर्षा हुन थालेको महाशाखाले जनाएको छ। यस्तै मौसमविद उज्जवल उपाध्यायले पूर्वी तराईका जिल्लाहरूमा झापा, मोरङ, सुनसरी र सप्तरीमा भोलि दिउँसोसम्म र सिराहा, धनुषा, महोत्तरी, सर्लाही, रौतहट, बारा, पर्सा र चितवनमा भोलि बेलुकादेखि पर्सि बिहानसम्म ठूलो पानी पर्न सक्ने सम्भावना रहेको बताउनुभयो। उहाँका अनुसार चुरे पहाडको फेद अर्थात् महेन्द्र राजमार्गको उत्तरी भूभागतिर बढी र दक्षिणी भूभाग अर्थात् भारतसँगको सीमावर्ती क्षेत्रतिर अलिक कम वर्षा हुने सम्भावना रहेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार आज राति पूर्वी तराईसहित गण्डकी, लुम्बिनी र बागमती प्रदेशका केही ठाउँमा ठूलो पानी पर्ने सम्भावना रहेको छ। पछिल्लो 24 घण्टामा खोटाङ र ओखलढुङ्गामा 100 मिलिमिटर भन्दा धेरै वर्षा मापन भएको छ। पछिल्लो 6 घण्टामा भने बझाङ, मोरङ, खोटाङ, सोलुखुम्बु, ओखलढुङ्गा, दोलखा, सिन्धुपाल्चोक सहित काठमाडौँ आसपासका क्षेत्रमा पानी परिरहेको छ। काठमाडौँबाट पश्चिमतर्फ भने मध्य पहाडी क्षेत्र केन्द्रित सामान्य वर्षा भइरहेको छ। अहिले काठमाडौँ उपत्यका सहित देशका केही ठाउँमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। तत्काल चेतावनी जारी गर्नुपर्ने अवस्था नरहेको तर लगातार पानी परिरहेको ठाउँमा सामान्य वर्षाले पनि क्षति गर्न सक्ने भएकोले सावधानी अपनाउनु पर्ने जल तथा मौसम विज्ञान विभागले जनाएको छ।
काठमाडौँ महानगरपालिकामा जग्गाको सबैभन्दा उच्च मूल्य 50 लाख रुपैयाँ प्रति आना तोकिएको छ। महानगरपालिकाले आउँदो आर्थिक वर्ष 2082-83 को लागि ल्याएको आर्थिक ऐन अनुसार जग्गाको मूल्य तोकिएको हो। महानगरपालिकाले सम्पत्ति कर मूल्याङ्कन गर्न जग्गाको प्रति आना मूल्य तोकेको प्रस्ताव गरेको हो। काठमाडौँमा सबैभन्दा महँगो आनाको 50 लाख रुपियाँ पर्ने जग्गा दरबार मार्ग क्षेत्रमा छ। माइतीघर, सिंहदरबार, पश्चिमी गेट, पुतली सडक, कृष्ण पाउरोटी, हात्तीसार, जय नेपाल हल क्षेत्र, कान्तिपथ, जमल लगायतका क्षेत्रमा पनि जग्गाको मूल्य धेरै छ। यस्तै घण्टाघरदेखि कमलादी मोडसम्म, रानीपोखरी, वीर अस्पताल, नेपाल वायुसेवा निगम, गोस्वारा हुलाक, त्रिपुरेश्वरसम्मको मूल सडकको दायाँ बायाँको क्षेत्र रहेको छ। यस्तै ठमेलको इन्द्रचोक क्षेत्र, केशरमहल गेटदेखि पश्चिमी ठमेल मूल चोक हुँदै क्षेत्रपाटी चोक, हनुमान ढोका, जिल्ला प्रहरी कार्यालय पूर्व, सुरज आर्केड, इन्द्रचोक, असन भोटाहिटी चोक, असन चोकदेखि राष्ट्रिय नाचघर हुँदै तीनधारा पाठशालासम्म 50 लाख रुपियाँ प्रति आना पर्ने क्षेत्र रहेका छन्। यस्तै महेन्द्र शालिगदेखि काठमाडौँ प्लाजा, रत्न पार्क, पुरानो बस पार्क, शहीद गेट, सुन्दरा चोक, सिंहदरबार पश्चिमी गेटदेखि भद्रकालीसम्म नयाँ सडक, पुरानो काठमाडौँ महानगर भवन क्षेत्र, जुद्ध शमशेर शालिगदेखि Indrachowk, new road, people boat, RB complex, Khichapokhari, Dharahara आसपासमा पनि जग्गाको सबैभन्दा उच्च मूल्य तोकिएको छ। पुतली सडक, बागबजार, रत्न पार्कसम्मको मूल सडकसँग जोडिएको दायाँ बायाँ जग्गाको मूल्य भने 40 लाख रुपियाँ प्रति आना मूल्याङ्कन गरिएको छ। त्यस्तै खिचापोखरीबाट दक्षिणतर्फको भुङ्ला मार्ग, गढबहाल र भोटेबहालको मूल सडकसँग जोडिएको दायाँ बायाँ जग्गाको मूल्य 36 लाख रुपियाँ प्रति आना तोकिएको छ। लैनचौर चौकदेखि होटल ऱ्याडिसन, पानीपोखरी, शिक्षण अस्पताल, नारायण गोपाल चोकसम्म मूल सडकसम्म जोडिएको दायाँ बायाँको जग्गा मूल्य 32 लाख रुपियाँ प्रति आना राखिएको छ। त्यस्तै चक्रपथ जोडिएका गौशालादेखि धोबीखोलासम्मको जग्गा मूल्य 60 लाख रुपियाँ प्रति आना मूल्य तोकिएको छ। सबैभन्दा उच्च मूल्य 50 लाख रुपियाँ प्रति आना र सबैभन्दा कम 5 लाख रुपियाँसम्मको जग्गाको मूल्याङ्कन गरिएको महानगरपालिकाको आर्थिक ऐनमा उल्लेख छ। तर चलन चल्तीको मूल्य भने महानगरले तोकेको मूल्यभन्दा बढी रहेको पाइन्छ। ललितपुरको पाटन अस्पतालले विस्तार गर्न लागेको 1200 शैय्या क्षमताको वातावरणीय प्रभाव मूल्याङ्कन EIA प्रतिवेदनमा सुझाव पठाउन वन तथा वातावरण मन्त्रालयले आह्वान गरेको छ। प्रतिवेदनमा 7 दिनभित्र सुझाव दिनका लागि वातावरण मन्त्रालयले सूचना निकालेर आह्वान गरेको हो। सुविधा सम्पन्न पानी भण्डारण तलासहितको अस्पतालको भवन निर्माणपछि दैनिक 4 लाख लिटर पानी उपभोग गर्ने गरी संरचना निर्माण हुने प्रतिवेदनमा उल्लेख छ। साथै अस्पतालमा फोहोर मैला व्यवस्थापन, ठोस फोहोर मैला व्यवस्थापन, सवारी पार्किङ र हरियाली बगैँचा निर्माण लगायतका संरचना समेत निर्माण हुने र यसको वातावरणीय प्रभाव मूल्याङ्कन EIA समेत भएको बारेमा प्रतिवेदनमा उल्लेख छ। वातावरण संरक्षण नियमावली 2077 नियम 9 को 6 अनुसार प्रतिवेदनमा सुझाव दिन पनि सर्वसाधारण तथा संस्थालाई मन्त्रालयले सूचना निकालेको हो। EIA प्रतिवेदन वातावरण मन्त्रालयसँगै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, ललितपुर महानगरपालिका, जिल्ला समन्वय समिति कार्यालय, आदिवासी तथा जनजाति महासङ्घ नेपाल लगायतको वेबसाइटमा राखिएको छ। पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानले आफ्नै स्वामित्वमा रहेको जग्गामा 11 तल्लाको भवन निर्माण गर्न थालेको हो। 600 शैय्या यसअघि नै निर्माण भइसकेकोमा 600 शैय्या थप गर्न लागेको हो। चीनको अर्थतन्त्र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले लगाएको भन्सार कर र दीर्घकालीन घर जग्गा सङ्कटका बावजुद पनि अपेक्षाभन्दा कम सुस्ताएको पाइएको छ। संसारको दोस्रो ठूलो अर्थतन्त्रले 3 महिनामा अघिल्लो वर्षको तुलनामा 5.2% वृद्धि गरेको बीबीसीले जनाएको छ। चीनको आर्थिक वृद्धि दरमा उत्पादन क्षेत्रमा 6.4%को विस्तारले मुख्य भूमिका खेलेको छ। विशेष गरी 3D printing उपकरण, विद्युतीय गाडी र औद्योगिक रोबोटहरूको माग उच्च रहेको थियो। विश्लेषकहरू ट्यारिफले चीनको अर्थतन्त्रमा ठूलो असर पार्ने अपेक्षा गरेका थिए, तर त्यसको असर देखिएन। चीनका राष्ट्रपति सी जिनपिङ र ट्रम्प बीचको ट्यारिफ युद्धले अमेरिकाले चिनिया सामानमा 145% कर लगाएको छ। जवाफमा बेइजिङले केही अमेरिकी सामानहरूमा 125% कर लगाएको हो। युद्ध विरामका लागि निरन्तर पहल गरिरहँदा पनि युक्रेनमा रुसले आक्रमण नरोकेपछि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग असन्तुष्ट देखिनु भएको छ। राष्ट्रपति ट्रम्पले युक्रेनलाई पैट्रियट एयर डिफेन्स सिस्टम हवाई प्रतिरक्षा प्रणाली पठाउने घोषणा गर्नुभएको बीबीसीले जनाएको छ। ट्रम्पले युक्रेनलाई महँगो र अत्याधुनिक हतियारहरू पठाउने घोषणा यसअघि नै गरिसक्नु भएको थियो। नाटो मार्फत युक्रेनलाई मिसाइल र गोला बारुद आपूर्ति गरिने बताउँदै उहाँले 50 दिनभित्र शान्ति सम्झौता नभए रुससँग व्यापार गर्ने देशहरूलाई 100% भन्सार कर लगाउने चेतावनी दिनुभएको छ। नाटो प्रमुख मार्क रुटेसँग भेटपछि ट्रम्पले युक्रेनलाई सहयोग गर्न अमेरिकाले युरोपेली देशहरूलाई आफ्ना पैट्रियट रक्षा प्रणाली पठाउन अनुरोध गरेको बताउनु भएको थियो। रुटेले युक्रेनलाई आवश्यक सैन्य सामग्री आपूर्ति गरिने र यसको खर्च युरोपले बेहोर्ने जानकारी दिएको खबरमा उल्लेख छ। ट्रम्पको यो घोषणा पछिल्लो पटक रुसप्रति आक्रोशपूर्ण शैलीमा आएको हो। उहाँले रुसका राष्ट्रपति पुटिनलाई कडा मान्छे भन्दै वार्ताले मात्र केही नहुने बताउनु भएको छ। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले ट्रम्पको समर्थनप्रति धन्यवाद दिँदै सहकार्यलाई अझ प्रभावकारी बनाउने प्रतिबद्धता जनाउनु भएको छ। रुसको प्रतिक्रिया औपचारिक रूपमा आइनसके पनि रुसी विश्लेषकहरूले ट्रम्पको घोषणालाई खाली धम्की भनेका छन्। रुस युक्रेन युद्ध 3 वर्षदेखि चलिरहेको छ। अमेरिकाले यसअघि युक्रेनलाई हतियार रोक्ने घोषणा गरेको थियो, तर आफ्नै घोषणालाई खारेज गर्दै ट्रम्पले नयाँ सम्झौता गर्नुभएको हो। नयाँ सम्झौतामा अमेरिकाले युक्रेनमा पठाउने केही हतियारका लागि नाटोले अमेरिकालाई भुक्तानी गर्ने उल्लेख छ।